हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog. As a day as a time आज पनि हजुरहरू समक्ष न्यू भिडियोका साथ साथीहरू आइसकेको छु। And so it's me your तपाईँहरूकै साथी जङ्ग सर। अनि सो गाइजहरू, what I say you about me, मेरो बारे चाहिँ के भनौँ भन्दाखेरि साथीहरू, म चाहिँ एकदम फिट एन्ड फाइन नै छु। I hope पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, हिजोको मेरो भिडियो हजुरहरूले हेर्नुभयो हेर्नु भएन साथीहरू है, सबैजनाले जस्ट कमेन्ट गर्नु भएको भए साथीहरू अलि होइन अलिक थाहा हुन्थ्यो साथीहरू, यो साथीले यो फलानाले चाहिँ हेरेछ भन्ने। तर आजभोलि साथीहरू अब मेरो होइन भिडियोमा प्रायः कमेन्ट नै आउँदैन नि त साथीहरूको। अनि अब कुन साथीले हेरेको, कुन साथी चाहिँ अपडेट हुँदैछ छैन भन्ने कुरो साथीहरू त्यो बारे थाहै हुँदैन। अनि सो साथीहरू, यदि हजुरहरूले मेरो यस भिडियो चाहिँ हेर्नुहुन्छ भने सबैजनाले है सबैभन्दा साथीहरू कमेन्ट गर्नुहोला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन। अनि सो अहिले चाहिँ मैले मर्निङ टाइमबाट भ्लग स्टार्ट हानिरहेको छु साथीहरू। अनि म ठ्याक्कै अब चाहिँ अहिले म नुहाइधुवाइ गरेर पनि साथीहरू लुगा पनि लगाइसकेँ। अहिले चाहिँ म अलिकति स्कुल फास्ट जानुपर्ने छ, किनभने हिजोसम्मको परीक्षा साथीहरू अर्को स्कुलमा थियो नि त होइन, 1 बजीदेखि। अनि त्यही भएर घरबाट ठ्याक्कै 12:45 हिँड्दा हुन्थ्यो। अनि आज चाहिँ आफ्नै स्कुलमा छ, अनि लास्ट इक्जाम पनि भएकोले गर्दा साथीहरू आज चाहिँ अलिक फास्ट जाँदैछु। अनि लगभग साथीहरू 10 बजीदेखि नै सुरु गरिन्छ होला। अनि सो गाइजहरू, आज चाहिँ विशेष गरी अब के पनि भन्ने छ भने साथीहरू, अब परीक्षाको अन्तिम पनि हो यो वर्षको। अनि साथसाथै अब हाम्रो क्लास विद्यालयको क्लास 5 को विद्यार्थीहरू चाहिँ अब होइन 5 जति पनि 5 को विद्यार्थीहरू चाहिँ इक्जाम सकेर अब अर्कोचोटि आउँदैन नि त होइन अर्को वर्ष। अनि त्यही भएर साथीहरू उनीहरूलाई अब विशेष गरी आज चाहिँ उनीहरूले डिमान्ड पनि गरेको छ, सर हामीलाई चाहिँ जाँदा जाँदा अन्तिममा चाहिँ अब होइन पार्टी हुनुपर्छ भनेर छ। लेट्स चाहिँ साथीहरू आज उनीहरूले मलाई पुरा चुना लगाउँछ होला, र पनि लेट्स चाहिँ अब होइन के के खान्छन् दिनु त पऱ्यो साथीहरू। अनि त्यही भएर साथीहरू त्यो पनि भिडियो ल्याउने नै छु भन्ने साथीहरू, अहिले चाहिँ म अब होइन स्कुल जान एकदम रेडी भइरहेको छु। त्यही भएर साथीहरू भ्लग बनाउनु चाहिँ म यो साइडमा आएको कि होइन, अलिकति डिफ्रेन्ट प्लेसबाट बनाउँ न भन्ने कुरो पनि हो कहिलेकाहीँ त साथीहरू। अनि एकदम आजदेखि चाहिँ साथीहरू अलिकति होइन मौसम चेन्ज भइरहेछ, जस घाम लागिरहेछ भनौँ न होइन। अब मकै त गोड्यो साथीहरू, पानी कटाउन पुऱ्याउन चाहिँ गाह्रो पर्ला जस्तो छ साथीहरू, एकदम धेरै टाढो छ नि त भन्दै साथीहरू अहिले चाहिँ म लागेँ। फाइनली गाइजहरू, हाम्रो चाहिँ अब आजको अन्तिम लास्ट इक्जाम चाहिँ सकिएको छ। अनि सो अहिले चाहिँ हामीले इक्जाम सकेर हामी ग्राउन्डमा छौँ। अनि लगभग आज चाहिँ हामी सक्यो है। अनि विशेष गरी कक्षा 5 को चाहिँ साथीहरू यो वर्ष इक्जाम दिएर अर्को साल चाहिँ अब जस अर्को स्कुल जाँदैछ नि त। अनि त्यही भएर उनीहरूलाई चाहिँ अब मेरो तर्फबाट चाहिँ आज विशेष गरी खानपिनको लागि साथीहरू जाँदा जाँदै, अनि उनीहरूलाई अब जाँदा जाँदै अब जस अबको अपकमिङ डेहरूमा चाहिँ साथीहरू मैले अब उनीहरूलाई चाहिँ भेट्न पाउँदैन नि त। अनि त्यही भएर साथीहरू उनीहरूलाई यो लास्ट भिडियो चाहिँ क्याप्चर गर्दैछु होइन। साथीहरू
नमस्कार।
सबै ह्याप्पी हो नि होइन?
ह्याप्पी।
अब अनि के अरे आज एक्जाम सक्यो नि, कुन थियो आज अन्तिम?
सकियो। कम्प्युटर।
राम्रो गर्यो? ल अब के अरे म जाँदा जाँदै एक एकजनालाई प्रश्न गर्छु ल।
ए
ल ल पास, उसले पास भनिदिन्छ अरे जाँदा।
म त पास भन्छु आइन म।
ल ठिक छ, आएन भने पास भन्ने ल।
अनि
मेन पोइन्ट के अरे ल
स्वस्तिका।
लु भन, पहिला यो तिमीले कति कक्षादेखि पढ्यौ यो स्कुल?
नर्सरी।
एकदेखि।
नर्सरी मैले नर्सरी।
एकदेखि पढ्ने को?
म त 2 देखि पढेको।
एकदेखि दुईदेखि, अरू सबै नर्सरी? नर्सरीदेखि पढ्ने अरू सबै हो? ल
प्रेम चाहिँ चारदेखि हो।
अब नर्सरीदेखि अहिले कक्षा 5सम्म पढेर अब यो स्कुल छोडेर जाँदैछौ नि होइन? हो। अनि सर मिसहरूसँग सबैसँग भेट भयो, गफगाफ भयो, फोटो पनि खिच्यो हो?
भेट भयो। छैन भएको सर, आदि साथी छैन खिचेको।
अनि के छ आज तिमीहरूको अन्तिम इच्छा यो स्कुलकोबाट?
रिहाना रुन्छ अरे।
सर मिसबाट के फोटो नखिच्ने?
खानेकुरा खाने।
हँ?
खानेकुरा खाने।
ए खानेकुरा खाने अन्तिम इच्छा।
सर हामीलाई चिनो दिनु तपाईँको चिनो। अन्त सर मलाई एउटा
ल अनि के अरे ल रबिना, यो केटीहरू छ नि, अब अन्तिम दिन तिमीहरू जाँदा जाँदै अब कस्तो लागिरहेछ तिमीहरूको अनुभव, मनमा लागेका कुराहरू?
किनेर ल्याइदिनु। आज एक मन खुसी छ, एक मन दुखी।
एक मन खुसी एक मन दुखी, अनि के भएर चाहिँ खुसी छ?
खुसी आज पार्टी।
पार्टी। एक मन चाहिँ उसको आज पार्टी भएर खुसी अरे, अनि अर्को मन
स्कुल छोडेर जान आँटेको म।
स्कुल छोडेर। अनि अब स्कुल छोडेर जाँदा कसको सम्झना आउँछ?
सबैको।
सबैको आउँछ
आउँदैन, म त कति खुसी छु क्या अर्को स्कुल जानलाई।
हो? बी
यिनीहरू दुईटा खुसी छ अरे।
हो।
खुसी हो नि त, खुसी।
अनि केटाहरू
अर्को त अनुहार देख्नु
हामीलाई आरामले।
आरामले। बिक्की पास भएर कहाँ जाने अरे?
इन्डिया।
इन्डिया होस्टल हो।
म त यो स्कुल पढेँ कि
अनि विशेष गरी आज केटीहरू चाहिँ पुरा रुनेवाला हो,
मलाई कति खुसी भइरहेको छ।
कति खुसीहरू।
हामी त चिलमै।
लक्कीको के छ?
हामीले चिलको
के न के
म त यो
केही छैन।
खुट्टामा होइन।
के छ, केही छैन।
5 5।
अनि के अरे जाँदा जाँदै नि यो स्कुलमा होइन, स्कुलमा बिताएको दिनहरू अनि अब कतिपयलाई त रिस पनि उठ्छ होला होइन यो सरको।
जाने मान्छेहरू त खुसी छ।
ए मलाई देखेर चाहिँ पुरा रिस उठ्छ
तपाईँले आमामा कम्ता डर गर्नु हुँदैन।
हो शिशिर? हो हो
होइन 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 उफिस छोपेर आउँदैछ।
होइन होइन होइन
खोइ
सर, यिनीहरूलाई नख्याउनु, हामीलाई खुवाउनु।
हो ख्याउनु।
हामीलाई खुवाउनु हुन्छ, तपाईँहरूलाई
हो भन्दैछ।
अन्त यिनीहरूलाई नखाउनु।
खुवाउनु हुँदैन।
अनि तिमीहरूलाई जाँदा जाँदा बिर्सिन नसक्ने चाहिँ के होला अब अर्को स्कुलमा?
ए म स्वस्तिकासँग छ, स्वस्तिका अस्ति हामी इक्जाम गरेर आउँदा स्वस्तिका लडेको।
हो। अनि अरू?
अरू हाम्रो घरमा
अरू एउटा छ सर।
लु भन।
यिनीहरू खडुस केटाहरूले मैले त भित्तामा टाँसेको थिएँ होइन, त्यो स्कुलको के के बनाएर यिनीहरूले च्यातिदियो नि, मलाई रिस उठिरहेछ।
ल अनि केटाहरूलाई, ल केटाहरूलाई चाहिँ सबैभन्दा खुसी के लागेको छ अहिलेसम्मको?
अनि मैले त्यस्तो थियो
अब स्कुल बन्द भयो, अब घरमा जाने मोबाइल हेर्ने हो।
यति भनेको यिनीहरूसँग भेट्नु पाइँदैन।
हो विशेष गरी ल केटाहरूलाई चाहिँ केटीहरू भेट्न पाइँदैन र हो, ठिक त ठिकै होइन, कसैले कसैले भेट।
यिनीहरू गयो यस्तो खोजेर अनुहार
मलाई धेरै
अनि अब
बनाइहाल्छ।
यो चाहिँ मन पर्दैन।
भेट गर्नको लागि के गर्ने भाइ?
अहिले हेर्दा पनि रिस उठिरहेछ।
एउटै स्कुल पढ्नु पऱ्यो नि त,
अन्त सर एक लापा पढाइदिनु नि हो।
रियाना त भेटिहाल्छ प्रेमसँग।
कि अब तिमीहरू कहिले भेट हुँदैन कि भिडाउँ एकचोटि? अनि तिमीहरूलाई चाहिँ के छ?
सर पछाडि हेर्नु,
सबै भेट्ने साथीहरू?
ठिक पछाडि हेर्नु नि, पछाडि पछाडि।
ए आउनुभएको उहाँहरू, नमस्कार नमस्कार। टिन त किन पो
ULKG।
Office जानुहोस् न, अफिसमा, यता अफिसमा। ल हाम्रो जस प्रेमले चाहिँ आज अन्तिममा होइन परीक्षा सकेर अब यो स्कुल छोडेर जाँदा जाँदै उसले चाहिँ भनेछ उसको चाहिँ केटीहरू भेट्दिनँ होला भनेछ, ठिक छ होइन, केटी साथीहरू होइन।
अलिक एक माला छ न प्रेममा त हाँसिँदैछ।
अब यो साथी हो, यो साथीहरू कहाँ भेट्ने होइन, कस्तो माया लाग्छ नि अब सँगै हिँडेको साथीहरू
मलाई माया लाग्दैन, केटाहरूको मात्र माया लाग्छ।
म त यस्तो खुसी साथी चाहिन्छ कि
हो। अनि एउटै साथी बस्छ न अनि।
तिमीले किडन्याप गर्नु
सेतो कालो कालो सेतो कालो सेतो।
ल
ल अब के गर्ने अरे तिमीहरू?
सेतो सेतो कालो।
यहाँ बस ल, म तेरोको सेल्फी लिएँ। एकछिन यसो गर, यसो यो ठ्याक यो भयो, देख्यो
सर भरे मेरो लाख बजे क्या
के? ल एकचोटि सबैले गर न त, बाई बाई सूर्योदय भन्नु।
Bye bye Suryodaya.
Bye bye सूर्योदय।
अब कहाँ जाने?
India.
बाह्र कठे
एकछिन, यो पञ्चकन्या, यो
बाह्र कठे सूर्योदय।
तिमी सूर्योदय, तिमी सूर्योदय, तिमी पञ्चकन्या,
सूर्योदय पञ्चकन्या।
किराते खै मलाई त थाहा
किराते खै
श्रीअन्तु।
श्रीयन्तु
यहाँ पढेर फेरि छिटो अन्त हामी फाल्ने बोर्डिङ।
होला।
अस्ति पनि श्रीअन्तु नै।
तिमी किराते छ
अस्ति
India hostel.
India hostel. ल सबैजनालाई के छ?
Bye bye.
सबैजनाको ल सबैजना राम्रो पढ्ने है।
Bye bye sir.
Okay sir.
तपाईँ पञ्चकन्या किन?
सरको मन मनैमा छ।
अनि पछि हामीलाई चिन्छौ त तिमीहरूले, हो कि?
चिन्छु।
म तपाईँको ब्याग हेरेर
यसरी हिँड्छ होला नि तिमीहरू,
सर यो स्कुलमा हामी आउँदै गर्छौँ क्या।
होइन होइन।
यसो गर्छ होला नि तिमीहरू
सर मेरो त घर यहीँ छ।
पछि भेट्दा, ए यो सरको त केही अनुहार हेर्नु, पहिला हामीलाई कम्ता साह्रै चाकै चाकमा कुट्नु भएको छ हातमा, यो सरको त अनुहार देखेरै काचाकुचुक पारिदिनु मन लाग्छ भन्ने होला होइन, हो कि होइन?
ढाडमा होइन होइन
पक्कै यसलाई चाहिँ हो भन्ने। ए
कसले हो भन?
मैले हो यिना हो।
ल हिँड अब, कसले धेरै धेरै खाँदैछन् हौ? केटाहरूले त एकैछिनमा सकेछ त नि।
सर हामीले पनि सकाएको
अँ
यिनीहरूको त त्यति छ।
यो साइडमा सकेको फेरि आउँदैछ।
अनि हेर्नु न केटीहरू कति
यता यता केटी प्लस गर न त, केटा भएकोमा मिक्समा हो नि। आम्मामामा यिनीहरूको खै त
केटीहरूलाई धेरै चटपटे मन पर्छ नि त होइन, चटपटे पानीपुरी हाम्रो मन पर्छ।
केटाहरूको सेकेन्ड लट होइन यो, सेकेन्ड लट केटाहरूको।
म सक्नु।
केटीहरूको पनि सेकेन्ड लट हो होइन?
सर अब चाहिँ पानी, सर अब पानीपुरी है।
यो लटको कस्तो छ? पानीपुरी छैन
उता
है गाइजहरू, हामी चाहिँ अब लाग्यौँ चुमै चुच्यो चुच्यो।
चुमे छिटो छिटो घर जाउँ भने।
तैँले त कति धेरै भेलाइसक्यो कपीहरू, के गर्ने बहिनी?
ल्याउ न, एउटा ल्याउ न।
साटेर खाने अरे।
ओइ मेरो कपी दे. म खान्छु।
ल हेर्नु साथीहरू, यहाँ यसले अब इक्जाम लेखिसक्यो कि, अनि भेलाएर अब बेटी खाने अरे थोत्रे फलामलाई। कति आउँछ?
मलाई के थाहा।
चटपटी खान आउँछ कि पिर्ती चाउचाउ खाने आउँछ?
प्रीति चाउचाउ।
अहिले चाहिँ साथीहरू म ठ्याक्कै यो तिनकुने पोखरी सिमसारमा आएको छु। ठ्याक्कै यो अगाडिको गेट भयो, प्रस्थान गेट। अनि त्यहाँ साथीहरू टिकट घर छ, टिकट काउन्टर यहाँ छ यो। अनि यहाँ चाहिँ भित्र साथीहरू एन्ट्री हुने हो, यहाँ गेट छ। अनि साथीहरू यहाँ अलिकति मलाई चाहिँ के देखेँ भन्दाखेरि है, अहिले चाहिँ ठ्याक्कै साथीहरू यहाँ चाहिँ पाइनको यो पाइन ट्री रहेछ साथीहरू, सल्लाहको बोट रहेछ साथीहरू एउटा। यो साइड पनि हुँदो रहेछ हौ साथीहरू, मजाले हेर्नु न। अनि म चाहिँ अब यहाँबाट इन्ट्री भएको छु साथीहरू। यो साइडको चाहिँ एकदम अहिले डेकोरेसनहरू हुँदो रहेछ साथीहरू, यहाँबाट देख्न सक्नुहुन्छ है। अब यहाँ कहिलेदेखि मेला लाग्ने भन्दै थियो साथीहरू, त्यही भएर साथीहरू एकदम यहाँ चाहिँ पुरै डेकोरेसन छ यहाँ। अनि यो चाहिँ योभन्दा पहिला पहिला साथीहरू यहाँ चाहिँ होइन त्यस बोटिङको पनि व्यवस्था थियो साथीहरू। यो बोटिङको चाहिँ हाल यस्तो भइरहेको रहेछ साथीहरू, अहिले कति वर्ष भयो चालु नभएको। यो चाहिँ यसलाई पनि अलिकति चालु हुँदा चाहिँ साथीहरू राम्रो हुन्थ्यो होइन। यसको यहाँ बिजोग भइरहेछ, लगानी कति धेरै गएको होला, एकदम त्यतिकै वेस्ट भइरहेछ। अनि यहाँबाट देख्न सक्नुहुन्छ साथीहरू, यहाँबाटको मेन पोइन्ट होइन, तिनकुने पोखरीको चाहिँ विशेष स्ट्रक्चर हो भने संरचना साथीहरू यहाँबाट देख्न सक्नुहुन्छ कस्तो बवाल देखेको छ। अहिले चाहिँ यो मेला लाग्ने भएर साथीहरू यहाँ चाहिँ विशेष गरी अहिले होइन एकदम कलरहरू भइरहेको रहेछ साथीहरू।
एकछिन है सर, एकछिन।
अनि साथीहरू यहाँ हाम्रो अब माई स्टुडेन्ट्सहरू चाहिँ पिङ खेल्दैछ। ल म चुङ्न सकिँदैन ए
सर आउँदैन मलाई। सर म उभिएर चाहिँ खेल्नु।
ल त लु लु, डर लाग्छ ल
उए पऱ्यो। अह आउँदैन सर।
म चेक गरेर लु त मजाले बिजोग रमाइलो भयो सकेन। यता शिशिरको ल शिशिर
सक्दैन।
योभन्दा पहिला आयो आएन, यो साइड आएन, फर्स्ट टाइम हो दुबईको
अह फर्स्ट टाइम हो। सर मलाई ठेलिदिनु नि।
हो। शिशिर हेल्प गर्ने यता, अनि पालो पिलो गर न,
आया म भेट्दै छुइनँ भुइँमै।
ठेलिदियो यता यता भाइ, यता चाहिँ टर्निङ हान्ने हो क्या।
सर म भुइँमै भेट्दै छुइनँ।
अनि भिडियो पनि बनाइदिनु हुन्छ, अनि लाइट त्यता हान्दैन नि त। ल कतिको डर लाग्छ
बिचमा बस्नु लाग्दैन, अलिअलि मात्रै।
हो? ल रियाक्सन कस्तो आउँछ फेसको? ल अँ डर लाग्यो? ला
के भन्नुहुन्छ सर त ल्या भन्नुहुन्छ त हौ, मलाई मार्नु खोज्नुहुन्छ कि क्या ल्या भनेर।
मजा आउँदैछ हो?
अब चाहिँ मजा आउँदो रहेछ।
भयो कि शिशिरलाई पालो दिने?
लु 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 लु
ल छोडिदिने भाइ, आफै स्टप हुन्छ ल, आफै रोकिन्छ है। त्यसलाई डर ला चुट्टिन्छ कि क्या हो?
मजा आयो। म थामिहाल्छु नि हौ। म यस्तोलाई कति थाम्नु त थामेको।
हो
अनि सर यो पुल त के हो, भत्किनु खोज्छ कि किन हौ?
भत्किँदैन। लु रोकेर रोकिदेऊ, अनि शिशिरलाई एकछिन हेल्प गर।
शिशिर त अर्कै रहेछ, मेरो अर्कै रहेछ। पक्र त शिशिर, पछाडिबाट पक्र न। ए के गर्छ हौ?
ल अब शिशिर
तिमीलाई त म ऊ आकाशमाथि पुऱ्याइदिन्छु।
आकाश एकछिन एकछिन, उसले समाएको छैन, पहिला समाउनु। ल
भयो
शिशिरलाई डर लाग्छ?
ए भाइ
ए भाइ भन्नु थालो
शिशिर त्यति मोटो हो कि?
हो।
भन्छ, डर लाग्यो भयो के अझै? ओइ भाइलाई लाग्छ त्यहाँ।
आफै स्टप लु, आफै।
आफै स्टप।
यहाँ कति होच
लु केटा छिटो गर, छिटो गर है, टाइमिङ छ।
लाग्छ कि यहाँदेखि ऊ यहाँ पोखरीमा यस्तो गर्न सक्ने।
फ्रेम मचेको हेर्नुपर्छ त। शिशिर ल भन, यसको नाम के हो?
Tree house.
Tree house हो?
Tree house.
योभन्दा अगाडि कुनै ठाउँमा देखाएको छौ कि फर्स्ट टाइम देखेको?
अह, फर्स्ट टाइम।
यो फर्स्ट टाइम हो?
अँ,
ल चढ, कतिको डर लाग्छ?
मैले देखेको यस्तैवाला घर लाग्दैन।
लाग्दैन।
यस्तैवाला घर कहाँ थियो?
उता अस्ति बनाएको थिएन, अस्ति अस्ति हो होइन सिसी?
हो तिनीहरूको भिडियो तिनीहरूको साथीहरूले हेऱ्यो भने त पुरा जेलस हुनु पऱ्यो नि आज होइन?
हजुर।
ल जाऊ, कस्तो
डर लाग्दैन सर?
डर लाग्छ?
म मुनि त हेर्दा मलाई डर लागिसक्यो।
मुनि नहेर न, यता हेर्दै जाऊ न त यता। ल साथीहरू हाम्रो केटाहरू चढ्न थाल्यो।
मेरो साथीहरूले बिल्ला उडाउँदै।
हामी चाहिँ साथीहरू इक्जाम सकेर लगभग होइन, आज लास्ट डे हो नि त।
तपाईँ यहाँ आउनुभएको सर फेरमा पनि?
अनि त्यही भएर केटाकेटी चाहिँ यसो मसँग भिजिट गर्ने अरे अन्तिम लास्ट डे, अनि त्यही भएर उनीहरूलाई चाहिँ मैले ल्याएर आएको। अरू पनि आउनु खोज्दै थियो, अनि अरूलाई त अब सम्भव हुँदैन नि त साथीहरू। ल यिनीहरू यहाँ आइसक्यो। ल अब यहाँबाट हेर तिमीहरूले
मुनि हेर,
मुनि हेरेको खोइ। अबे साथीहरू मुनिको सिन त हेर्नु त क्या डर लाग्दो।
मुनि चाहिँ नहेर, ऊ यस्तो उता उता मात्रै हेर न।
कता कता अरे डराएको, त्यही त नसु भाइ करेन्ट लाग्छ।
मुनि त मलाई हेर्न डर लाग्छ।
यसो गर्नु त यहाँ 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 समाएर हेर्न त भाइ तल कतिको डर लाग्छ? हो डर लाग्यो?
खासै लागेन।
हो
खासै त लागेन, झरियो भनेको त।
क्या डर लाग्दो हुन्छ है। यता हेर्दा भाइ डर लाग्यो?
अँ, अलिअलि सर।
ल यहाँबाट हेर, यहाँबाट के के देखिन्छ? ऊ तल हेर, गेट कहाँ छ?
नौ पनि देखिरहेछ, गेट पनि देखिरहेछ, पिङ पनि सब फोटो खिच्दैछ।
ल ऊ पर
कस्तो बबाल देखेको है सिन
ऊ पानाहरू यो त सेम हाम्रै चुलीको बाटो जस्तो छ त। ऊ त ट्री हाउसदेखि माथि त उता एउटा उयो ट्री छ नि एउटा, त्यहाँदेखि माथि त अघि हेरेको।
हो। खोइ अँ उयो माथि यो चुलीको नाम नि खोइले डाँडा भन्छ।
कहिले र?
हो तिमीहरूको
डर त म त लाग्छ।
आमामा
यहाँ माछा पाउँछ सर?
कस्तो सिन।
पाउँछ सर यहाँ माछा?
एकछिन ल म यहाँबाट बबाल निकाल्छु ल भाइ।
हेलो माछा।
फर्स्ट टाइम चढेको है।
आगो त्यो सिन्कालाई खाँदैछ, यो सिन्का खाएको छ नि। कस्तो डरलाग्दो तर मजा। उयो रुख त हल्लिँदैछ त सर। मजा के मजा, करेन्ट लाग्छ है। कसरी बनायो होला नि मान्छेहरूले यो? यहाँ त के डर लाग्छ पानी।
अहिले चाहिँ साथीहरू म यो ठ्याक्कै ट्री हाउसको माथि टपबाट चाहिँ होइन यता जस अवलोकन गर्दैछु। यो साइड साथीहरू पश्चिम साइड यता होटलहरू छ है, यहाँ बस्न सक्नुहुन्छ तपाईँहरू साथीहरू।
खै होटेल सर? ऊ त होटेल हो यिनीहरू।
त्यहाँ होटल छ अनि रेस्ट हाउस छ। अनि यो साइडमा छ साथीहरू केटाकेटीले खेल्ने पिङहरू। अनि यो साइड हेर्नु भने साथीहरू दक्षिण साइड हुन्छ ठ्याक्कै मेन गेट।
सर माथि चढौँ।
अनि यता देख्न सक्नुहुन्छ
मजा आएन सर, डर लाग्यो फेरि।
यो साइड हेर्नु। अनि यो उत्तर साइड छ साथीहरू, यता पनि ठ्याक्कै भिजिटको लागि। अनि फेरि तिन कुने यसको नाम किन बस्छ थाहा छ?
किन?
यहाँ हेर, यो साइड छ नि, यहाँ हेर्नु, यो एउटा कर्नर यो एउटा भयो, यो एउटा कर्नर छ नि, यो साइड एउटा भयो, दुईवटा भयो होइन।
अँ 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 अँ
अनि यो साइड आएको छ नि तिनवटा हो, यो चेप चेप छ नि यो हो, यो एउटा दुईवटा तिनवटा हो,
यो उँधो। अँ 1 2 3 1 2।
तिनवटा कर्नर भएर चाहिँ तिन कुने बस्छ क्या यो न।
फेरि कसरी त्यो दुईटामा एउटा भयो?
त्यो त अगाडि मेन पोइन्ट भयो त। यो चाहिँ पछाडि प्लस भएको हो नि फेरि, यो छ नि यो पोखरी, यो चाहिँ पछाडि हो।
अँ यो पछाडि
ल म घुमाउँछु।
यस्तो घुम्ने ठाउँ छ।
अब चाहिँ हामी झर्दैछौँ साथीहरू। ल
ओहो, झर्दा त झनै डर लाग्दो रहेछ होइन सिडी?
डर लाग्यो, तल नहेर न त नि
अहिले त लाग्दैन उकालो। उयो बोतलमा माछा पस्दैछ कि के हो
खै होइन
सर? यहाँ चाहिँ कत्रो कत्रो माछा पाइन्छ।
यहाँबाट।
ठुलो।
अहिले चाहिँ साथीहरू हामी ठ्याक्कै यो तिन कुने क्षेत्रमै पर्ने होइन, अहिले हामी चाहिँ तिनकुने सिमसारमा आएको छौँ। अनि यो तिनकुने सिमसार भित्रैको परिवेशमा छौँ। विशेषतः हामी यो अहिले तिनकुनेको होइन परिवेशभित्र रहेको यो हामी यो पानाको लोगो छ साथीहरू यहाँ चाहिँ होइन। यसले चाहिँ के यो साइडले के जनाउँछ भन्दाखेरि साथीहरू एकदम यहाँ लभ भन्ने पानाको साइन देखाएको छ। अनि यसमा चाहिँ साथीहरू एकदम योभन्दा मैले पहिला पनि एउटा टिकटक चाहिँ बनाएको थिएँ साथीहरू भिडियो, तर यसमा चाहिँ अहिले एकदम धेरै खर्च पनि लागेको छ होला होइन साथीहरू। तर मैले यहाँ देखेको कमजोरी चाहिँ के छ भन्दाखेरि साथीहरू यति होइन यति व्यवस्थित गरिसकेपछि यति होइन लगानी लागिसकेपछि तर साथीहरू यहाँ एकदम होइन के भनौँ र यहाँको समितिहरूले चाहिँ अलिकति चासो दिन छोडेको हो कि के हो भन्नु देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ म अलिकति थोरै विनाश भएको जस्तै हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ हेर्नुहोस्, यो हेर्नुहोस् है, यो यति धेरै लगानी गरेको साथीहरू विनाश भएको पनि यहाँ हेर्नु न के होला नि यो चाहिँ केटा कस्तो दामी देखेको साथीहरू, यो हेर्नु न टक्क। हेर्न त गाइजहरू आज त यिनीहरूको त कसम होला दसैँ भइरहेछ होइन, घुम घुमाइमा हो कि होइन?
शिशिरहरू हल्लेको
ओइ लु हल्लिने रहेछ अहिले, ठिक छ, यता झर्ने भाइ लु आइज आइज छिटो छिटो टाइम छ
कता जाने
ल यता टर्निङ हान्ने। अनि भाइ आइज, अहिले झरेछ भने तल माछाले खाला नि, छिटो आइज, तान्छ नि त्यहाँ।
भाइ त्यहाँ तिनकुने यहाँ खोलामा
पनि हुन्छ है।
आज चाहिँ यिनीहरूलाई बिन्दासमा चाहिँ पुरा घुमाइदिँदैछु होइन। अनि के माछा माछा छैन।
यहाँ त माछा पक्रिनु त
माछा होइन सर्ता हजुर
ओ शिशिर, म कस्तो छु अरे?
राम्रो, तर कुटाइमा चाहिँ
राम्रो। के अहिले के भन्दै थियो सर, मान्छे चाहिँ ठिक हुनुहुन्छ कि तर कुट्टै चाहिँ बब्बाल हान्नुहुन्छ भन्दै थियो। कुट्टै त्यस्तो हान्छु र हो प्रेम। ल आऊ केटा,
बाटो छ
कहाँ आइपुग्यो अब चाहिँ?
उयो सर हाँस्नु लाग्ने काटौँ न।
ए त्यहाँ चढ्ने भनेको एकछिन त।
तर त्यहाँदेखि मुनि चाहिँ नझर्ने पानीमा।
अहिले चाहिँ साथीहरू हामी ठ्याक्कै तिनकुनेको ठ्याक्क साथीहरू यो पोखरी भयो नि होइन, यता पोखरीको अगाडिको ठ्याक्कै डिलमा चाहिँ साथीहरू बिचको डिलमा चाहिँ यहाँ चौतारा छ।
झर्नु पर्छ। तिमी नौमा चढेको कोसी म चढेको कोसी
अनि चौतारामा हामी आएको छौँ हो।
माथि माथि यस्तै छ
यो चाहिँ राम्रो छ नि, बस केटा
तर डस्टबिन चाहिँ
तर हाइटमा चाहिँ मभन्दा ठुलो रहेछ।
हो। डस्टबिन के के रहेछ ओएमजी, यहाँबाट हेर, यहाँबाट के के छ,
हामी पनि पैसा भेला पारेर
कस्तो राम्रो देखेको।
हामी पनि पैसा भेला पारेर घुम्न आउने बेला भएको
के पैसा बनाएर के यहाँ पिकनिक खान आउने? तिमीलाई अस्ति पिकनिक यहाँ लिएको भन्दैछ है बरु।
घुम्नु होइन अन्त कस्तो मजा आउँथ्यो यार।
अँ यहाँनिर, तर हामी त अब जान आँटेको
ए
अब
अब अर्को स्कुल
यता झरौँ न, यता बाटो छ
यताबाट सर्टमा यिनीहरू यहाँ चढ्नेहरू हो साथीहरू, यो यहाँनिर।
पुछारै गाई।
अनि हाँसको पुच्छर भयो देखाछस्, हाँसको पुच्छर हुन्छ।
ए
अनि साथीहरू
नौमा चढ्नु भएको
यहाँको म यहाँ सुरुमा नि, सुरुमा यो कुदाउँदाखेरि चढेको नि म।
कोशी प्रदेशमा नौमा चढ्नु भएको छ।
केमा अरे के भन्छ केटा, कोसी पर्दैछ।
कोशी प्रदेशको
कोसीको उयो नौमा चढ्नु भएको।
चढ्नु भएको छ।
ए त्यो उयसको
अँ कोसीको नौमा
कोसी, ए उता छैन छैन
छैन
म चढेको
हो र, कहाँ जाँदा हौ?
प्रेम भाइ चढेको।
धरानमा एकचोटि जाँदाखेरि उता कोसी घुम्नु जाँदाखेरि पुलमा पनि बस्नु
ए चतरा हुँदै देखिने। ए
कत्रो ठुलो रहेछ।
ठ्याक्कै हेर्नु न साथीहरू, यो पोखरी यो साइड छ है। अनि यो साइडमा हेर्नु न कस्तो मजाले धान खेती गरेको क्या साथीहरू। मलाई यो साइडको यस्तो खेतहरू चाहिँ साह्रै मनपर्छ क्या। यो अझै जस चुलीतिर होइन, अलिक पहाडी भेगतिर साथीहरू तलै तला तलै भएको यस्तो डाँडा हुने हुन्छ नि, कति राम्रो धान, साह्रै मजाले। के छ भाइ, के हो
खै
घोगी जस्तो छ।
घोङ्की?
अँ उयो घोगी जस्तो छ,
खै
बस्दिनँ सर म।
हुँदैन, तार छ लु हेर।
उयो तार छ त्यस्तोमा।
घोङ्की मनपर्छ?
अह
फेभरेट हो
मैले खाएको कस्तो
मैले पनि एक बाल्टी पनि खाएको थिएँ।
हो।
अँ
साथीहरू घुङ्गी चाहिँ यिनीहरूलाई पनि मन पर्दछ, मेरो पनि बेस्टै हो, हिजो मैले खाएको थिएँ नि। हेर्नु न साथीहरू, यो कस्तो माटोकै डिङ्की होइन, माटोको यो माटोले मात्र बनेको कस्तो बवाल घर छ है साथीहरू। यो धमिराको
खै हट त भाइ, म ओरा फार्मिङ
केटाहरूको चकचक हेर्नु न साथीहरू, केटाहरूको
तिमीले नौ उयो गर, म ओरा फार्मिङ गर्छु।
हाँसको त है, यसको कलर गरे चाहिँ हुने नि होइन।
कलर त पछि
ल हेर्नु न साथीहरू, यो बोटको पनि बिजोग हेर्नु त, यत्रो यत्रो लगानी गरेर साथीहरू
दुईटा एउटा बाइक
कस्तो यो समितिहरूले चाहिँ एकदम केयरलेस गरेको, यत्रो यत्रो प्रपर्टी भएपछि साथीहरू अलिकति व्यवस्थित गरेर यसलाई चालु गर्ने हो भने कति धेरै उयो हुन्थ्यो इन्कम, लगानी।
लगानी
यो लगानी भएपछि यसलाई चालु गर्दा होइन आम्दानी पनि आउँछ नि होइन, हो कि होइन? हो नि। हेर यत्रो यति धेरै कति यो
यत्रो नौ बनायो रास्तामा त।
लास्टमा है, के भन्छौ केटा हो तिमीहरूलाई यस्तो यो वेस्ट गरेकोमा?
पैसा त
यसलाई बनाएर होइन पुनः सुचारू गर्नु पऱ्यो होइन, सञ्चालन गर्नु पऱ्यो। सञ्चालन गरे बापत के हुन्छ, इन्कम हुन्छ नि।
कम।
केटाहरूलाई पनि बुद्धि चाहिँ रहेछ। ओइ त्यहाँ भाँचिन्छ।
हाँसको टाउको भएको छैन, अनि गुल्लिँदै गुल्लिँदै यहाँ जान्छु।
ओइ भाइ प्रेम, ल हो त के हान्दैन त एकचोटि
सर मुख पनि
एउटा फेरि त्यता ल हिँड जाऊ,
अब ऊ त्यो नाउको पालि खोइ
ल हिँड अर्कोमा।
नाउ
यो एउटा बोट पनि साथीहरू यहाँ एकदम बिग्रेर होइन एकदम खेरो फालिरहेको रहेछ।
कस्तो यो बरु बोकेर राखौँ न सर, बेचेर खानु।
यो पनि हाम्रो यस तिनकुने
ए बनाउन पैसा भेला गरेर अनि
अनि यहाँ घुम्नु आउनु पर्यो।
सिमसारको होइन व्यवस्थापन समितिहरूले चाहिँ यसलाई पनि अलिकति मध्यनजर गरेर अझ राम्रो व्यवस्थित निर्माण गरेर चाहिँ पुनः सञ्चालन गर्दा अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ जानकारी मात्र है साथीहरू।
सर त जाउँ सर, उहाँ
केटाहरूले वान राउन्ड चाहिँ अलरेडी हानिसकेका छन् होइन।
हामीले आफै अब
यहाँ चाहिँ साथीहरू विश्राम गर्ने ठाउँ बाबाले बनाएको छ, एउटा दुईवटा तिनवटा चारवटा। केटाहरू अब घुमिसक्यो नि तिनकुने सिमसार होइन, फर्स्ट टाइम आएको होइन। अनि ल अब यो तिमीहरूलाई यो तिनकुने सिमसार घुमिहाल्यौ होइन। अब यो तिनकुने सिमसार चाहिँ चुलाचुलीको कति वडा नम्बरमा छ थाहा छ?
4
तिनकुने सिमसार
3
वडा नम्बर कतिमा छ चुलाचुली वडा नम्बर?
3मा कि 4मा?
3मा हो कि 4मा?
दुईमा
2मा हो सिसीले भने। यो तिनकुने सिमसार हामी घुम्यौँ भनेर तिमीहरू गफ लाउँछौ हो कि होइन? लाउँदा तिमीहरू अब त्यहाँको के के राम्रो छ भन्दाखेरि के के राम्रो लाग्यो विशेष?
यहाँ यस्तो
ट्री हाउस
एक एकजना ट्री हाउस, यो ट्री हाउस मन पऱ्यो। अनि अरू
अनि पानावाला
यो
पानावाला पनि मन पऱ्यो है, यहाँ छ पानावाला। अनि अर्को भाइ पिङ
पिङ
पिङहरू अनि त्यो नौहरू चाहिँ उयो राम्रो
नौहरू हो। अनि त्यो अनि तिमीहरूलाई यो के अरे सिमसार क्षेत्रमा चाहिँ नि यहाँ चाहिँ के चाहिँ नरमाइलो लाग्यो त?
राम्रै छ, सबै राम्रै लाग्यो।
नरमाइलो, नराम्रो, अलिक नराम्रो कुरा चाहिँ
नराम्रो। त्यो उयो बोटहरू चाहिँ बनाएर
बोट
ए बोटहरू चाहिँ व्यवस्थित नभएको देख्यौ हो? भनेपछि अब त्यो बोटहरूलाई चाहिँ के गर्नुपर्छ जस्तो छ त? यसो लु तिमीहरूले पनि यसो यहाँ हाम्रो सिमसारमा पनि छ नि त होइन, हाम्रो विद्यालयलाई पनि हेर्ने एउटा समिति हुन्छ, अनि यो सिमसारलाई हेर्ने पनि समिति हुन्छ हो। यो सिमसारलाई हेर्ने समितिहरूलाई चाहिँ के जानकारी दिन्छौ त बोटको सम्बन्धी चाहिँ? बोट बनाउनु पर्यो,
यो बोट बनाउनु पर्यो।
त्यसरी बिगारेर फाल्नु भएन होइन, त्यहाँ धेरै लगानी लागेको छ हो कि होइन,
धेरै पैसा भइरहेछ, खर्च गरेर।
धेरै पैसा गएको छ, खर्च गएको छ होइन। त्यसलाई फेरि पुनर्निर्माण गरेर यति राम्रो पोखरीमा चाहिँ के गर्नु ल्याउनु पर्यो, चालु गर्नु पर्यो परेन? अनि सर हामी जस्तोहरू चाहिँ आएर खेल्न पाउनु पर्यो कि होइन? मजा आउँछ नि खेल्न हो। यहाँ हेर केटा, अनि यहाँ लाइट पनि छ है, तिमीहरूलाई थाहा छ नि राति आउँदा चाहिँ नि यो राति जोडिएको छ है।
राति त झन् मजा आउँछ होला नि।
अस्ति यो सबैतिर जोडिएको थियो होइन, यो स्टेपहरू सबै जोडिएको थियो, यो सबै अहिले यो खोइ के भएर सबै बिग्रिरहेको रहेछ। अब जाने होइन, जाने होइन? ल त साथीहरू, आज चाहिँ हामी डाइरेक्ट होइन स्कुलबाट चाहिँ इक्जाम सकेर यता यता आएको हो कि होइन केटा हो। अनि अब यिनीहरू घुम्न जाने भनेर यिनीहरूलाई घुमाइदिएको नि, आज अन्तिम हो। अब चाहिँ निस्कौँला केटा हो।
ल
ल के घुम्ने आज?
बिग्दैन त। त्यही देशी खोर्सानी। यो चाहिँ बिर राखेको बुच्चा बुच्चा।
यो चाहिँ बुच्चा कि भुनी हो दिदी? ए खसी पार्नु भएको यो? उठ त, उठ
पल्लो त बिर हो नि।
उठ उठ, खुट्टा फ्याङस्याङ फ्याङस्याङ भएर।
अँ, त्यो खुट्टा दुखेकोले त मासुै लाग्दैन।
ए यिनीहरू पनि सबै खसी?
यो एउटा सानो बिर, त्यो यो ठुलो त्यो मसाउनु
त्यो बिर, यो पनि बिर के भएर अलिक।
बलियो नबनाएको थाम्दैन अरे माउहरू त्यहाँ।
ए यो चाहिँ माउ, यो ब्याउनेवाला हो है क्या? कहिले ब्याउने?
त्यो त 2 3 लाग्दैछ जेठमा आउँछ नि।
ए कत्रो साथीहरू, यो पनि माउ। ए यो चाहिँ भर्खर बच्चा छुटाउनु भएको के अरे भोट्ला चाहिँ। अहिले चाहिँ साथीहरू हामी यता तिनकुने सिमसार भिजिट गरिसकेर यता म दिदीको घरमा निस्केको छु। अनि यो चाहिँ अहिले म चाहिँ होइन हाम्रो माइली दिदीको जस सुँगुर खोर चाहिँ भिजिट गरिरहेको छु। अब यहाँको सुँगुरहरू होइन कति पाल्नु भएको छ अनि कस्तो भने अलिकति साथीहरू अघि हेरिहाल्नुभयो है त्यो साइडमा। ओइ केटा त्यहाँ के खोज्दैछ? ल आऊ,
झन्डै
तिमीलाई आज दसैँ भयो
सर तिन सालले ए तिन सर अरे उयो प्रेम भाइले भनेको फेरि हाउस थ्री हाउसमा
के भयो भन्नु ट्री हाउसमा? अब नेक्स्ट टाइमलाई केटा हो धेरै घुम्नु हुँदैन है, फेरि रिङ्गटा चर्लेर भक्लक्कै ढल्छ।
ल थ्री हाउसमा
पानी त खाऊँ न सर।
पानी खाने पिउने, पानी खाने भनिन्छ कि पिउने भनिन्छ?
के उनले?
पिउने।
अब चिसो खाऊँ, चिसो चिसो पानी हौ सर, चिसो भन्ने होइन, चिसो पानी।
अनि सो साथीहरू आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होइन, अनि आज मेरो दिनहरू चाहिँ कसरी बित्यो त भन्ने कुरा सबै तपाईँहरूलाई त यो भिडियो मार्फत थाहा भइहाल्यो। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला साथीहरू यस मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु, किनभने म चाहिँ डेली भ्लग गर्ने गर्छु नि त गाइजहरू। अनि सो गाइजहरू यति भन्दै होइन हजुरहरूलाई आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो सबैजनाले कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै साथीहरू भोलिको नयाँ अर्को भ्लगमा भेट्ने नै छु। भोलि अर्को भ्लग नयाँ भिडियोको साथ साथीहरू यति भन्दै म चाहिँ साथीहरू आजको मेरो भिडियोबाट यहाँ समक्ष बिदा हुन चाहन्छु।